श्रीमान नगर प्रमुखज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू आउँदै हुनुहुन्छ। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू एवं सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैलाई चाहिँ सबैमा चाहिँ हार्दिक स्वागत तथा न्यानो नमस्कार। आज यो असार 8 गते कार्यपालिका बैठक बस्न गइरहेको छ। यस बैठकको चाहिँ अध्यक्षता गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्कार।
आसन ग्रहणको लागि म श्रीमान उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब म यसको औपचारिक रूपमा म थोरै कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो प्रशासन महाशाखाका प्रमुखज्यू, हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, विशेष गरेर हामीलाई सूचना प्राप्त भएअनुसार नगरसभासँग सम्बन्धी नै नगर कार्यपालिकाको बैठक राख्ने भन्ने कुरा हामीलाई सूचना भएको छ। त्यस सम्बन्धमा धरान उपमहानगरपालिकाको नगर कार्यपालिका सदस्यहरू 29 जना मध्ये हामी 28 जना नगर कार्यपालिकाका सदस्यहरूको तर्फबाट नगर प्रमुखज्यूलाई यो अलिकति विषय जानकारी गराउँदै यो ध्यानाकर्षण वा जानकारी गराउनको निम्ति म अलिकति समय माग्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरानबाट विषय जानकारी गराइएको प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठक आज मिति 2082 असार 8 गतेको दिनको 2 बजे आह्वान गरेको बेहोरा जानकारी भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 को उपदफा 6 को 1 बमोजिम स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा प्रत्येक वर्षको वैशाख 10 गतेभित्र निर्धारण गरिसक्नुपर्ने र सोको जानकारी वैशाख 15 गतेभित्र विषयगत महाशाखा, शाखा तथा वडाहरूलाई उपलब्ध गराइसक्नुपर्ने प्रावधान रहेको छ। तोकिएको सीमाभित्र रहेर बजेट तथा कार्यक्रम तर्जुमा समितिले स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरी असार 10 गते अगावै कार्यपालिकाबाट अनुमोदन गराई असार 10 गतेभित्र स्थानीय तहको सभामा पेश गर्ने प्रावधान रहेको छ। यो कुनै तयारी बिना नै कार्यपालिकाको बैठक बस्न औचित्य नदेखिएकोले सबै कानुनी प्रक्रिया पूरा गरी सो एजेन्डा समावेश गरी कार्यपालिका बैठक आह्वान गर्न यो निवेदन पेश गर्दछौँ। नम्बर 1 ऐन्द्र विक्रम बेगा उपप्रमुख, नम्बर 2 यज्ञमणि आचार्य वडाध्यक्ष वडा नम्बर 1, नम्बर 3 रमेश राई वडाध्यक्ष नम्बर 2 3 2, वडा 4 नम्बर विद्या शाक्य वडाध्यक्ष वडा नम्बर 3, सुन्नुहोस् है, सिरियली भन्दैछु म। 5 नम्बर क्रम सङ्ख्या 5 नम्बर धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 4, 6 नम्बर मनप्रसाद लिम्बू वडाध्यक्ष वडा नम्बर 5, 7 नम्बर भूपेन्द्र भट्टराई वडाध्यक्ष 6 नम्बर, 8 नम्बर जीवन सुवेदी वडाध्यक्ष वडा नम्बर 7 नम्बर, धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 8 नम्बर, रूपेश आचार्य वडा नम्बर 9 नम्बर, 11 नम्बर विशेष विवेक राई वडाध्यक्ष 10 नम्बर, 12 नम्बर लोकेन्द्र फागु वडाध्यक्ष 11 नम्बर, 13 नम्बर टङ्कबहादुर राई वडाध्यक्ष 12 नम्बर, 14 नेत्रप्रसाद काफ्ले वडाध्यक्ष 13 नम्बर, 15 कृष्णप्रसाद भट्टराई वडाध्यक्ष 14 नम्बर, 16 नरेश कुमार इमारम वडाध्यक्ष 15 नम्बर, 17 मुरारी भट्टराई वडाध्यक्ष 16 नम्बर, 18 सूर्यबहादुर भट्टराई मनोज वडाध्यक्ष तथा प्रवक्ता धरान उपमहानगरपालिका वडा नम्बर 17, 19 नम्बर नरेन्द्र कुमार राई प्रवीण वडाध्यक्ष 18 नम्बर, 20 पूर्णप्रसाद लिम्बू वडाध्यक्ष 19 नम्बर, 21 पदमप्रसाद लिम्बू वडाध्यक्ष 20 नम्बर, 22 रबिन गुरुङ कार्यपालिका सदस्य, 23 अनुप देवान कार्यपालिका सदस्य, 24 सावित्रा परिवार कार्यपालिका सदस्य, 25 सृजना नेपाल कार्यपालिका सदस्य, 26 दिनेश विश्वकर्मा कार्यपालिका सदस्य, 27 विकास भाटी कार्यपालिका सदस्य, 28 विनिता बज्राचार्य कार्यपालिका सदस्य। अब देविकाजी चाहिँ बिदामा हुनुहुन्छ, उहाँको चाहिँ हाजिर होइन, त्यसले गर्दाखेरि यो बेहोरा नगर प्रमुखज्यूकोमा हस्तान्तरण गर्न म लागिरहेको छु र नगर प्रमुखज्यूले यो लिइदिन समेत म आग्रह गर्छु।
ल ल
म सम्पूर्णलाई उठेर
ल ल बसौँ। अब अलिकति के अरे यो एक खालको पत्र पनि हो, प्रश्न पनि हो मेरो लागि चाहिँ, होइन। अब हामीले सिलिङ बनाउनु पर्ने, सिलिङ बनाएर वडामा पठाउनु पर्ने, अनि त्यो सहित आएर चाहिँ नि होइन नगरसभा उद्घाटन गर्नुपर्ने भन्ने 10 गतेको हाम्रो थियो, तर गर्न सकिएन, होइन, त्यो गर्न सकिएन। त्यसमा अब म डिटेलमा पनि जाँदिनँ है, डिटेलमा पनि जाँदिनँ, त्यो कसको कारणले किन भन्ने बारेमा होइन, त्यो समय आउँदाखेरि भनिन्छ। सिलिङ बन्न सकेन हाम्रो आन्तरिक असहमतिहरूको कारणले गर्दाखेरि, असहमति र चाहिँ विभिन्न खालको समस्याहरू जुन देखा पर्यो, अहिले मैले त्यसलाई फेरि पुनः के अरे यहाँनिर भनिरहन चाहिनँ, हामीलाई थाहा छँदैछ, मनमनमा राखौँ त्यो चिज है। र त्यसले गर्दाखेरि अब सिलिङ बन्न सकेन। अब सिलिङ नबनाइकन नगरसभा उद्घाटन नगरौँ भन्ने यदि लाग्छ भने त्यो अब यहाँले लेखेरै दिइसक्नुभयो लाग्छ भन्ने कुरै भएन, होइन। लेख्नु भनेको चाहिँ सोच्नुभन्दा धेरै, सोच्नु र बोल्नुभन्दा धेरै कन्फर्म कुरा हो लेखेको कुरा चाहिँ। त्यसले गर्दाखेरि लेखेरै दिइसकेपछि अब विषय सकि नै गयो। अब ठिक छ, सिलिङ बनाऊ होइन। अब नगरसभा उद्घाटन चाहिँ हामीले 10 गतेभित्र गर्नुपर्ने भन्ने छ। अब त्यो पनि भनेपछि यो अनुसार नहुने भयो होइन त, त्यही देखियो। त्यसको उत्तरै यहाँ आइसक्यो। मेरो चाहिँ काम हो, मैले चाहिँ नि बोलाउने, अब बैठकहरू मैले बोलाइराखेको हुन्छु। अब त्यसमा हाम्रो सहमति जुट्दैन होइन। अब के अरे एजेन्डाभन्दा बाहिर गएर कुरा गर्छौँ, के गर्छौँ, त्यो हाम्रो पहिलेदेखिको बानी छ। र पोहोर चाहिँ मैले बुझ्दाखेरि उद्घाटन गऱ्यौँ अनि असार 20 गते कि कहिले पो सिलिङ पास गरेको जस्तो मलाई लाग्छ, 21 गते होइन, असार 21 गते पोहोर सिलिङ पास गरेको थियो।
21।
अब यसपालि चाहिँ उद्घाटन नै नहुने भयो नगरसभा, त्यसो भए ठिक छ। र आजको एजेन्डामा चाहिँ हाम्रो यही अब नगरसभा के अरे को मिति तय गर्ने, के अरे उद्घाटन गर्ने 10 गते भन्ने थियो। अब भोलि नै 9 गते, अब भोलि नै सिलिङ बनाएर पास गर्ने कुरो पनि भएन होला होइन, पर्याप्त छैन। अब म सिलिङ समितिको बैठक बोलाउने छु, त्यस पछाडि गरेर अब गरौँ। अब यसपालि तपाईँको छैन नगरसभाको उद्घाटन नहुने देखियो भनेपछि 10 गते।
यो नीति तथा कार्यक्रम चाहिँ बनाउनु।
नीति तथा कार्यक्रम चाहिँ म यहाँहरूलाई दिन्छु, त्यहाँ तपाईँको के अरे सल्लाहहरू पनि ल्याएर होइन, त्यसमा हामीले गरेकै चुप लागेर ताली बजाउनुपर्छ भन्ने छैन। पोहोर पनि हामीले त्यो गरेका थियौँ, त्यो एउटा ड्राफ्ट छ, पोहोरकै छ। त्यसमा अब यहाँहरूको यसपालि के छ कसो छ तपाईँहरूले एपेन्ड गरेर रातो मसीले लेखेर ल्याउनु भयो भने त्यहाँबाट केही प्रगति हुन्छ कि, त्यति चाहिँ गरौँ होला होइन। यो त लिँदा हुन्छ होला तपाईँहरूले, यसमा तपाईँहरूको सल्लाह सुझाव एपेन्ड गरेर ल्याउनु होला। र यति भन्न चाहन्छु। र आजको बैठक अब यही भएको कारणले गर्दाखेरि स्थगन भएको जानकारी गराउँदै बैठक समाप्त भएको जानकारी गराउँछु। नमस्कार।
स्थगित भयो के छ कति हजुरको तर्फबाट केही प्रतिक्रिया?
हो यस्तो हुन्छ, बजेट निर्माण गर्ने विभिन्न प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रियाहरू पार गरेर बजेट निर्माण गर्ने हुन्छ। हेर्नुहोस्, हामी सर्वप्रथम त हामी पौष मसान्तभित्रबाट पौषदेखि नै हामी बजेट निर्माणको प्रक्रियाहरू हामी प्रारम्भ गर्छौँ। अब पौष पछाडि हामी निरन्तर बजेटका विभिन्न चरणका छलफलहरू सुरुवात गर्छौँ। सुरुमा पौषतिर हामी चाहिँ नि तल सङ्घ र बजेटबाट आएका सीमाहरू अनि तल कुराहरूलाई हामीले जोडेर हामी एउटा चाहिँ नि 3 वर्षको चाहिँ नि एउटा बजेट प्रक्षेपण हामीले सङ्घ र प्रदेशलाई पठाउनु पर्ने हुन्छ। त्यस पछाडि राजस्व परामर्श समितिको बैठक बस्छ। राजस्व परामर्श समितिको बैठक बसेर बजेटको चाहिँ नि स्रोत होइन, अनुमान समितिको चाहिँ नि बैठक बसेर चाहिँ नि स्रोतहरू निर्धारण गर्ने, यति आय गरेर यति व्यय गर्न सकिन्छ भनेर एउटा चाहिँ नि हामीले चाहिँ नि प्रतिवेदन तयार गर्नुपर्छ। त्यो प्रतिवेदन चाहिँ नि वैशाखभित्रमा हामीले बुझाउनुपर्छ। अनि त्यो प्रतिवेदन बुझिसकेपछि बजेट सीमा निर्धारण समितिले त्यो प्रतिवेदनको आधारबाट बजेट सीमा निर्धारण गरेर चाहिँ नि वडाहरूमा, विषयगत समितिहरूमा, महाशाखाहरूमा अङ्क तोकेर, सीमा तोकेर यति यतिको बजेट सीमाभित्र तपाईँले बजेट बनाएर आउनुपर्छ भनेर उहाँलाई पठाउनुपर्छ। अनि त्यो कुरो चाहिँ बजेट तर्जुमा समितिले त्यो सीमा निर्धारण समितिले तोकेको सीमाभित्र छलफल गराउने, बजेट किताबहरू तयार गर्ने कामहरू गर्छ र त्यो नगर कार्यपालिकाको बैठकबाट अनुमोदन गराएर नगरसभामा लगेर अनि चाहिँ त्यसलाई पारित गर्नुपर्ने व्यवस्था हुन्छ। अहिले भएको के मात्र छ भन्दाखेरि राजस्व परामर्श समितिले 1 अरब 60 करोड जतिको बजेट अनुमान हैन, एउटा चाहिँ हामीले चाहिँ प्रतिवेदन हामीले चाहिँ सीमा निर्धारण समितिका अध्यक्ष नगर प्रमुखज्यूलाई हामीले चाहिँ बुझाएका छौँ र त्यो बुझाएको सीमा के अरे त्यो स्रोत अनुमान के अरे राजस्व परामर्श समितिको प्रतिवेदनको आधारबाट जुन किसिमको बैठक बसेर सीमा निर्धारणको चाहिँ प्रक्रिया पुरा गरेर आउनु पर्ने थियो, त्यो प्रक्रिया पुरा नगरी डाइरेक्ट अब नगरसभा भइसकेपछि त कम्तीमा आधारभूत रूपमा चाहिँ नि नगरसभाले अनुमोदन गर्ने बजेटका प्रारम्भिक चरण त छलफल हुनुपर्छ। त्यो छलफल नभइसकेपछि अब त्यो नगरसभाको बहस गर्नु अब त्यति ठिक नहोला भनेर हामी सबै नगर कार्यपालिकाका सदस्यहरू, विशेष गरेर एकजना नगर कार्यपालिकाका सदस्य बिदामा हुनुहुन्छ र बाँकी सबै 28 जना नगर कार्यपालिकाका सदस्यज्यूले हामीले नगर प्रमुखज्यूलाई जिम्मेदार भएर विधिसम्मत ढङ्गले सबै प्रक्रियाहरू पुरा गरेर कार्यपालिकाका सदस्यहरूको भूमिकालाई जोड्दै नगरको बजेट निर्माण गर्नको निम्ति हामीले यो कुरा राखेका छौँ। मैले यति भन्दै गरेँ।
अनि कहिले चाहिँ हुन्छ होला है?
यो कहिले हुन्छ भन्दा पनि मुख्य जिम्मेदारी नगर प्रमुखज्यूको हो। नगर प्रमुखज्यूले नै स्टेप लिनुपर्छ, लिने होला। अब हामीले भन्ने कुरा भएन, हामीले आग्रह गरेका छौँ नगर कार्यपालिकाको यो सभा सम्बन्धी बैठक बस्नु पूर्व बजेटका आधारभूत तयारीहरू, बजेट निर्माणका आधारभूत तयारीहरू पुरा गरेपछि मात्रै यो बैठक राखियोस् भनेर हामीले हाम्रो कुरा जारी गरेका।